बादल बनेर तिमी बिजाउँछौ किन किन, आँचल ओढेर तिमी लजाउँछौ किन किन, नयनभरिका सपना तिमी। भनेको अब टिभीमा हेर्दाखेरि त अब हामीले टक्क सरर एक घन्टाको सो मात्रै हेरिन्छ होइन, तर आफूले एज अ कन्टेस्टेन्ट त्यहाँभित्र बस्दा नौलो छ यो आभास, नयाँ लाग्छ यो मौसम, सुस्तरी सुस्तरी बग्दैछ त्यो पवन, तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो। म त जानु पर्ने पूर्व तर लागेछु पश्चिम, लौ न यो मलाई के भयो। कस्तो बिर्सेको।
प्रिय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। आज चाहिँ मैले एकजना अतिथिलाई लिएर आइसकेकी छु। मेरो अतिथि हुनुहुन्छ भर्खरै द भोइसबाट नकआउट राउन्डबाट आउट हुनुभएका विजय राई हुनुहुन्छ। उहाँलाई म ढिला नगरी welcome गर्न चाहन्छु। ओके विजयजी, हजुरलाई welcome छ।
Thank you.
Okay, अनि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
हेर्दाखेरि मस्त देखिनुहुन्छ है, एकदम कुल होइन?
हजुर।
ओके, भर्खरै तपाईँ द भोइसको चाहिँ नकआउट राउन्डबाट आउट हुनुभएको छ होइन? म चाहिँ फर्स्टमा चाहिँ के भन्छु भने तपाईँको जुन ब्लाइन्ड अडिसनमा हजुरले कुन चाहिँ गीत त्यो चाहिँ मलाई सुन्न मन लागेको छ, जुन चाहिँ ब्लाइन्ड अडिसनमा पठाउनु भएको थियो नि, पहिला त इमेल गर्नु पर्थ्यो होइन, त्यो इमेलमा चाहिँ हजुरले कुन गीत चाहिँ पठाउनु भएको थियो?
ब्लाइन्ड भन्दा त्यो अगाडि डिजिटल अडिसन हुन्छ एपमा, त्यसमा चाहिँ मैले एउटा पुरानो मुभीको सङ पठाएको थिएँ, लाना मुभीबाट।
हजुर हजुर,
त्यसलाई ए हुन्छ हुन्छ, त्यसमा चाहिँ अलिकति मैले इम्प्रोभाइज हालेर पठाएको थिएँ।
फर्स्टमा त्यही सुन्न मिल्छ म एकदमै। Okay,
बादल बनेर तिमी बिजाउँछौ किन किन, आँचल ओढेर तिमी लजाउँछौ किन किन, नयनभरिका सपना तिमी, यो मनभरिका चाहना तिमी, चाहना भरिको जिन्दगी तिमी, किन मनको चाहनामा आइदिन्छौ मायाले पिरतीले। Thank you. यस्तै यस्तै थियो।
wow, so thank you so much. Okay, तपाईँ यो गीतबाट चाहिँ ब्लाइन्ड अडिसनको लागि सेलेक्ट हुनुभएको हो।
हजुर हजुर।
ओके, ब्लाइन्ड अडिसनको लागि तपाईँ सेलेक्ट हुनुभयो भनेर फोन आउँदा हजुर कहाँ हुनुहुन्थ्यो?
म घरमै थिएँ, रुममा थिएँ, बसिरहेको थिएँ, काठमाडौँमै थिएँ।
मतलब यतै काठमाडौँमै?
हजुर
तपाईँ पहिलेदेखि यतै काठमाडौँमै बस्दै आउनुभएको।
हजुर हजुर
ओके, मैले तपाईँको त्यो ब्लाइन्ड अडिसनमा तपाईँहरूको क्लिप हाल्छ नि, जुन चाहिँ सङ्गीत सिक्नु भएको रहेनछ त्योभन्दा अगाडि होइन?
हजुर।
ओके, नसिके पनि तपाईँ जस यस्तो राम्रो प्रतिभाको धनी मान्छे होइन, स्वरको धनी मान्छे, अनि तपाईँलाई चाहिँ मतलब कहिलेदेखि चाहिँ मतलब सङ्गीतमा त्यस्तो इन्ट्रेस्टेड हुनुभयो? अब हुन्छ नि कोही कुनै सेक्टरमा हुन्छ तपाईँको चाहिँ म चाहिँ सङ्गीतमै मतलब पर्फेक्ट रहेछु भन्ने चाहिँ हजुरलाई कहिलेदेखि फिल भयो र कहिलेदेखि सुरु गर्नुभयो?
अब म्युजिकमै अब मलाई म्युजिक मन पर्न थालेको त सानैदेखि हो। अब जबदेखि मैले म्युजिकलाई बुझ्न थालेँ होइन, जब म्युजिक सुन्दाखेरि मलाई अब हुन्छ नि एकदम हुन्छ नि भित्र मनमा लाग्न थाल्यो, त्यहाँदेखि नै हो मैले म्युजिक गुनगुनाउन थालेको चाहिँ होइन। अनि सिक्न थालेको चाहिँ धेर भएको छैन, अनि जे होस् बच्चैदेखि गाइन्थ्यो अनि गीत गाउनु मन पर्थ्यो, अब त्यही हो।
ओके, अहिले त कभर सङको पनि धेरै जो चलिरहेको छ, हजुरले चाहिँ त्यस कुनै त्योभन्दा अगाडि कभरहरू गर्नुभएको छ?
अब त्यस्तो कभरहरू त गरेको छु, धेरै गीत त कभर गरेर राखेको छु भिडियोमा, तर आफूले सेल्फ बनाउँदै राखेको छु कि त्यस्तो अलि राम्रै खालको चाहिँ बनाएको छैन।
पब्लिक चाहिँ गर्नुभएको छैन कि के हो?
होइन होइन, भन्नाले रुममा बसेर भिडियो खिचेर त हालेको छु फेसबुकमा, युट्युबमा छ छन त, तर अब राम्रै खालको चाहिँ बनाएको छैन कि, अब स्टुडियो भर्जन चाहिँ छैन।
ओके, ब्लाइन्ड अडिसनमा सबैजनाको एकदमै वाह पाउनु भएको थियो त हजुरले मुभीकै गीत गाउनु भएको थियो जस्तो लाग्यो मलाई हो?
हजुर, त्यति बेला मलाई मुभीकै गीत परेको थियो।
मतलब ब्लाइन्ड अडिसनमा चाहिँ हजुरहरूले सेलेक्ट गर्नु पाउँदैन, कोचकै उसमा हो?
हजुर, कोचको भन्दाखेरि पनि हाम्रो म्युजिक डिरेक्टर हुन्छ, उहाँले हाम्रो भोकल टेक्स्चर अनि हाम्रो जनर सबै हेरेर त्यही अनुसार उहाँले दिनुहुन्छ कि गीत। त्यही भएर मेरो भागमा चाहिँ त्यो गीत परेको थियो।
वा, एकदमै धेरै राम्रो गाउनु भएको थियो, सुन्न मिल्छ अब फेरि?
Thank you. मिल्छ मिल्छ।
ओके
ब्लाइन्डको है।
ओके,
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि। Thank you.
wow, thank you so much. Okay, त्यो बेला मलाई लाग्छ चारैजना कोचहरू टर्न हुनुभएको थियो हजुरको लागि है।
हजुर हजुर
ओके, अनि हजुरले चाहिँ अब मतलब हामीले हेर्दाको एपिसोडमा धेरै दिप सरलाई नै रोज्नु भएको थियो क्या अरू कन्टेस्टेन्टले होइन, तपाईँले चाहिँ तर अब राजु दाईलाई रोज्नु भएको, तपाईँ टिम राजुको कोच राजुको हुनुहुन्छ है, राजुलाई चाहिँ रोज्नुको कारण?
हजुर हजुर। म चाहिँ उहाँको अब फ्यान थिएँ पहिल्यैदेखि, सानैदेखि उहाँको म्युजिकहरू अब सबैको मन त पर्छ चारैजना कोचहरूको, तर उहाँको चाहिँ बेसी फ्यान, त्यो भएर मैले उहाँलाई चुज गरेको।
जस तपाईँ चाहिँ अब राजुलाई पहिल्यैदेखि फलो गर्नुहुन्थ्यो उहाँको गीतहरू, उहाँको कोच राजुको गीत चाहिँ हजुरले धेरै गुनगुनाउने चाहिँ कुन गीत हो?
अब उहाँको गीत त धेरै छ गुनगुनाउने, अब जस्तै मेरो नेपाल भयो होइन, अनि पर्खाइमा भिज्यो सिरानी, हेर्दा हेर्दै ढल्के जोबन, अनि तिमीलाई देखेर हिमालय, धेरै छन्, सबै एउटा गुनगुनाइरहेको हुन्छ।
ओके, हेर्दा हेर्दै ढल्क्यो जोबन हामीले सुन्न पाउँछौँ, सक्छौँ?
हुन्छ, एक लाइन है त।
Okay,
हेर्दा हेर्दै ढल्क्यो जोबना, तर मन बुढो भएन, तर मन बुढो भएन। Thank you, यति मात्रै।
wow, thank you. Okay, अनि फर्स्ट सिजन हजुरले the voice हेर्नु भएकै होला होइन? ओके, सेकेन्ड सिजनमा त हजुर हुनुहुन्छ, तपाईँले टिभीमा हेर्नुभएको the voice र टिममा जोइन भइसकेको द भोइसमा के फरक पाउनुभयो?
अब फरक भनेको अब टिभीमा हेर्दाखेरि त अब हामीले टक्क सरर एक घन्टाको सो मात्रै हेरिन्छ होइन, तर आफूले एज अ कन्टेस्टेन्ट त्यहाँभित्र बस्दाखेरि धेरै टाइम लाग्ने रहेछ, सुट गऱ्यो फेरि ब्रेक हुन्छ, बिचमा के हुन्छ के हुन्छ होइन, अब त्यो भयो डिफ्रेन्स। अब अर्को डिफ्रेन्स भनेको पहिला मैले टिभीमा हेर्थेँ होइन बसेर, अहिले मलाई हेर्नुहुन्छ, सो त्यही हो फरक त। हजुर,
ओके, the voice चाहिँ जुन तपाईँले फर्स्ट सिजन हेर्नुहुँदा म यही बेला चाहिँ जानुपर्ने थियो भन्ने त्यो बेला सोच कस्तो थियो तपाईँको मतलब?
जानुपर्ने थियो भन्ने खालको फिल त भएको थियो, तर पनि अब त्यति बेला मलाई अब त्यो थाहा भएन कसरी दिने, त्यसको फर्मेट मैले बुझाएको थिइनँ नि त, अनि सो त्यो भएर त्यति बेला मैले दिन पाइनँ। अनि सिजन 2को लागि म पर्खेर बसिरहेको थिएँ प्रिपेयर भएर, अनि सो सिजन 2 आउनु बित्तिकै दिइहालेँ।
है, ओके, अनि अब यस्तो हुन्छ, यसपालि त अब the voice र नेपाल आइडल एकैचोटि भएन नि त, अनि त्यो अब द भोइसबाट कति नेपाल आइडलबाट आउट हुनेहरू लास्ट इयर the भोइसमा हुनुहुन्थ्यो, तपाईँको मतलब अब यात्रा नकआउटबाट तपाईँको यात्रा जो अब सकेको छ द भोइसको लागि चाहिँ, सङ्गीतको यात्रा त अब बल्ल सुरु भएको छ होइन, नेपाल आइडलमा ट्राई गर्नुहुन्छ कि हुन्न?
हजुर हजुर हजुर। नेपाल आइडलमा म ट्राई गर्दिनँ होला,
किनकि अलरेडी यतिमा अडियन्स पाउनु भएको छ होइन, द भोइसको एउटा आफ्नै चाम छ, त्यही भएर पनि हुनसक्छ।
त्यो भएर पनि होइन। अब पहिलो कुरो त अब डेट पनि सिद्धिसक्यो नेपाल आइडलको अब अडिसनको, सो त्यो भएर
ए अँ है साँच्ची, एक्ज्याक्टली। ओके, तपाईँहरूलाई चाहिँ द भोइसले नै राख्छ कि जब ब्लाइन्ड अडिसन पार गरिसकेपछि कि हजुरहरू आफ्नै सेल्फमा?
यो नकआउटसम्म त हामी आफै घरबाटै जाने हो, आउने जाने आउने जाने हुन्छ। अब यो नकआउट पछाडिको टप 12लाई चाहिँ उहाँहरूले राख्नुहुन्छ। हजुर
ओके, अब तपाईँको ब्याटल राउन्डको गीत सुनौँ न त, हुन्छ विजयजी?
हुन्छ।
ओके।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आउन, अझै नजिक आउन। Thank you.
Okay, thank you. Okay, त्यो जुन ब्याटलको स्टेजमा बसिन्छ नि आफ्नो साथीसँग होइन, त्यो बेला चाहिँ कस्तो फिल हुन्छ? मतलब अब हुन त डर त फिल नै हुन्छ, एकजना आउट हुने हुन्छ, एकजना इन हुनुपर्ने हुन्छ होइन। त्यो बेला चाहिँ मतलब तपाईँलाई कस्तो फिल हुन्थ्यो, मतलब मै जान्छु कि वा आउट हुन्छु कि भन्ने?
अब त्यो 50-50 हुन्थ्यो ब्याटलमा चाहिँ होइन। अब कस्तो भने अब नर्भस भइरहेको हुन्छ, अब साथी पनि उत्तिकै उसलाई पनि डर त्यति नै लागिरहेको हुन्थ्यो, अब हामीलाई पनि त्यति नै लागिरहेको हुन्थ्यो। अब सो अब मैले नै जित्छु भन्ने त त्यस्तो हुन्थेन, जे होस् मैले राम्रो गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो कि। अब भित्री मनबाट अब जिते पनि नजिते पनि पर्फर्मेन्स चाहिँ आफ्नो बेस्ट दिनुपर्छ भन्ने चाहिँ भित्र मनबाट आउँथ्यो कि। हजुर।
ओके, जुन चाहिँ कोचेस हुनुहुन्छ देव, आस्था म्याम हुनुहुन्छ होइन, राजु लामा, अब प्रमोद खरेल, तपाईँले त अब जस प्रत्यक्ष भेट गर्नुभएको छ उहाँहरूसँग, उहाँहरूलाई पहिला जुन त्यो भिडियोमा हेरिन्छ देखिन्छ होइन, स्टेज पर्फर्मेन्समा देखिन्छ, त्योभन्दा फरक चाहिँ कस्तो पाउनुभयो उहाँहरूमा रियल भेट्दाखेरि?
अब फरक भन्दाखेरि पनि पहिलो कुरा त अब उहाँहरूलाई पहिला मैले अब कन्सर्टहरूतिर टिभीमा भिडियोमा देखिरहेको, टेलिभिजनमा देखेको, अब एकैचोटि अब फेस टु फेस भेटेर उहाँहरूसँग इन्टरेक्ट गर्नु पाउँदाखेरि त एकदमै धेरै खुसी लागेको थियो होइन। अब फरक भनेको त अब खासै फरक हुनुहुन्न, अब उहाँहरू टिभीमा जस्तो देखिनुहुन्छ रियलमा पनि त्यस्तै हुनुहुन्छ, अब उहाँहरूको बडी स्ट्रक्चर त्यस्तै छ, फेसहरू त्यस्तै छ होइन। अब फरक अब उहाँहरूको बानी बेहोराको फरक भन्ने हो भने त अब त्योभन्दा पहिला मैले भेटेकै थिइनँ, अब यो पछाडि भेट्दाखेरि मैले उहाँहरूलाई कस्तो पाउँछु बल्ल त्यति बेला फरक थाहा हुन्छ नि।
ओके, लास्ट इयरको द भोइसभन्दा यो सिजनको the voice चाहिँ एकदमै धेरै मतलब रुने खालको पार्टहरू के, किनकि हामी अडियन्सले फिल गरेको कुरा होइन, लास्ट इयर हेर्दा त्यस्तो खासै थिएन, तर यो इयर चाहिँ साँच्चीकै जुन कन्टेस्टेन्टलाई हेऱ्यो, जुन कन्टेस्टेन्ट आउट भयो त्यो चाहिँ नहोस् भन्ने हाम्रो अडियन्सको चाहना होइन। अनि त्यतिकै पनि हेर्दा हेर्दै आँसु झार्नुपर्ने ऊ हुन्छ क्या, त्यो चाहिँ किन होला जस्तो, किन भएको होला त्यो द भोइसमा त्यस्तो?
अब त्यही त हो नि, सबैले मन पराएको मान्छे, अब कोचहरूले पनि मन पराएको कन्टेस्टेन्टलाई अब राख्नु नपाउँदाखेरि अब त्यो आउट गर्नै पर्ने त्यो रुल्सै हुन्छ होइन। त्यो भएपछि त अब नराम्रो लागिहाल्छ नि, त्यही भएर कडा छ, त्यही भएर होला सायद।
भोइसको रुल अलिकति कडै है। ओके, तपाईँको जुन नकआउट राउन्डमा हजुरहरू तिनजना हुनुहुन्थ्यो होइन, को को हुनुहुन्थ्यो? म अलिकति हजुर।
म सनी श्रेष्ठ अनि रिबन लामा।
ओके, त्यहाँबाट सनी इन्ट्री हो।
हजुर हजुर, सनी।
ओके, अर्को एउटा गीत सुनाउनु त है।
हस् हुन्छ, यो चाहिँ मैले भोइसमा गएको भन्दा पनि बाहिरको गीत गाउँछु।
स्योर।
नौलो छ यो आभास, नयाँ लाग्छ यो मौसम, सुस्तरी सुस्तरी बग्दैछ त्यो पवन, तिम्रो रूपको रङले हो कि मेरो यो ढङ्ग आज कस्तो अनौठो भयो। म त जानु पर्ने पूर्व तर लागेछु पश्चिम, लौ न यो मलाई के भयो, के यो माया हो, के यो माया हो, आज जे महसुस म गर्दैछु। Thank you.
Wow, के यो माया हो होइन? ओके, के यो माया हो त विजयजी। ओके विजयजी, कसैको मायामा परिसक्नु भएको छ कि के हो?
छु।
हुनुहुन्छ। ओ my goodness, wow, congratulations है।
होइन, परेको छु भनेको नि, पहिला थिएँ परेको, अहिले चाहिँ छैन।
ए अहिले चाहिँ छैन।
ए
त्यसो भए जस हाम्रो कतिजना हजुरको फ्यान्स हुनुहुन्छ है, अब द भोइसमा आइसक्नु भएपछि होइन, कति धेरै पहिलाको विजय राई नर्मल हुनुहुन्थ्यो भने अहिले त अब तपाईँ द भोइसले गर्दा पनि होइन, अब जो सेलिब्रेटी नै भनौँ न, तपाईँलाई एउटा कतिजना फ्यान्स हुनुहुन्छ, त्यसो भए फ्यान्सले तपाईँलाई प्रपोज गर्न सक्नुहुन्छ विजय राईलाई,
त्यस्तो पनि होइन।
मतलब कस्तो रेस्पोन्स दिनुहुन्छ?
अब त्यस्तो मैले एक्सपेक्ट नै गर्दिनँ उहाँहरूबाट।
ओके विजयजी, त्यसो भए हाम्रो कोच राजुको गीत पनि सुन्यौँ होइन, अब कोच दिपको पनि गीत सुनौँ न त होस्।
हजुर। बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। Thank you.
Wow, thank you so much. Okay विजयजी, एकदमै रमाइलो गफगाफ र एकदम मिठो गीतहरू सुन्न पायौँ। तपाईँको समयको लागि thank you so much. अनि जाँदा जाँदै हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला तपाईँहरूको अनलाइन टिभीलाई thank you so much. अनि जाँदा जाँदै म मेरो भ्युवर्सहरूलाई त्यही हो, माया साथ सपोर्ट सधैँभरि रहिरहोस्, आशीर्वाद सधैँ तपाईँहरूको भएको थियो।
जसरी द भोइसमा आउनुहुँदा माया गर्नुभएको छ होइन, त्यसरी पनि।
अब त्यसरी नै अब म बाहिर निस्किएपछि पनि अब नयाँ नयाँ म्युजिकहरू गर्दैछु होइन, गीतहरू लिएर आउनेछु। त्यसरी नै माया गरिदिनुहोस्, आशीर्वाद रहिरहोस्, यो साथ सधैँ रहिरहोस्, त्यही भन्नु।
ओके विजयजी, thank you so much and best of luck है।